हाम्रो पार्टी सुके मानेभन्ज्याङ समिष्टि अन्तर्गत सुके टाउन कमिटिको तत्वावधानमा एउटा सभा शनिबार सम्पन्न भयो। अध्यक्ष अजय एडवर्डको प्रमुख आतिथ्यमा सम्पन्न सभाको विशिष्ट अतिथि उपाध्यक्ष भास्कर ब्लोन थिए। सभाको पहिलो चरणमा र्याली निकालिएको थियो भने बजार परिक्रमापछि उक्त र्याली सभामा परिणत भयो। केन्द्रीय महासचिव फुर्तेम्बा भोटियाले स्वागत भाषण राखेको सभामा उपस्थित नेतृत्ववृन्दले सांगठनिक विधि विषयमाथि सम्बोधन राखेका थिए।
ध्यानमा दिएर अब यो बिग्रिएको पहाडलाई राम्रोसँग सुधारेर लाने हाम्रो संकल्प छ। त्यसमा तपाईहरुले हामीलाई साथ दिनुपर्छ। हामी चाहन्छौँ जनताको राज। अब पहाडमा बहुत भयो, अब चाहिँ जनताको राज आउनुपर्छ। जनताको राज भनेको तपाईँको राज हो, यो कुरा ल्याउन चाहन्छौँ। हामी चाहन्छौँ अब प्रत्येक गाउँमा, प्रत्येक समष्टिमा पहिलाको जस्तो हेर्नुहोस् है, तपाईँहरूको गाउँमा पनि छ नेता र कन्ट्र्याक्टरको गठबन्धन छ, गठबन्धन हरेक गाउँमा छ, हरेक समष्टिमा छ। यो नेता र कन्ट्र्याक्टरको गठबन्धन चाहिँ अब सदाको निम्ति यो पहाडबाट तोडिनुपर्छ। यसको निम्ति हाम्रो पार्टी आएको हो। अब यसमा हामीलाई धेरै साह्रो पर्छ, हामीलाई याद छ। कारण यहाँनिर जति पनि राजनीतिक पार्टीहरू चल्छ कन्ट्र्याक्टरको फन्डमा चल्छ नि त, कन्ट्र्याक्टरको फन्डमा जुलुस भन्यो कन्ट्र्याक्टरले गाडी भाडा निकाल्छ, जुलुसमा जानेलाई खाने पैसा कन्ट्र्याक्टरले दिन्छ, भोटमा पनि कन्ट्र्याक्टरले खर्च गरिदिन्छ। हाम्रोमा त अब यो गठबन्धन नै तोड्यौँ भने त हाम्रोमा त पैसा आउने ठाउँै छैन। हामी न जुलुसमा तपाईँहरूलाई पैसा दिन सक्छौँ, न गाडी भाडा दिन सक्छौँ, न इलेक्सनमा खाना दिन सक्छौँ। यसकारण यहाँ स्वच्छ राज ल्याउनु पर्यो भने चाहिँ तपाईँको माया चाहिँ हामीलाई पक्का आवश्यकता छ। तपाईँहरूले चाहिँ सम्पूर्ण रूपमा हामीलाई माया गरिदिनुपर्छ। तपाईँहरूले प्रेम गरेर, विश्वास गरेर तपाईँहरूको माया हामीमाथि खटाउनु पर्छ। अनि मात्र यो कन्ट्र्याक्टर र नेताको गठबन्धन हामी तोड्न सक्षम हुन्छौँ। जबसम्म तपाईँहरूको माया रहन्छ तबसम्म हामी सक्षम रहन्छौँ। यसकारण यसपालि तपाईँहरू प्रण गरेर जानुहोस्। आज यो हलबाट तपाईँहरू प्रत्येक गाउँमा जाँदाखेरि एउटा मेसेज लगेर जानुहोस् कि यो पालि चाहिँ पक्का जनताको राज ल्याउनुपर्छ। यसकारण यसपालि चाहिँ नेता र कन्ट्र्याक्टरको गठबन्धन चाहिँ हाम्रो गाउँबाट पनि तोड्नुपर्छ भनेर तपाईँहरूले यो सुसमाचार लगेर आज गाउँ गाउँ गएर फैलाइदिनुहोस्। यो हो अजय एडवर्डको भिजन, यो हो अजय एडवर्डको भिजन। बहुत भयो हामीले गरेको, किसिम त गरेको, चोट्टालाई होइन मोटालाई भन्यौँ त्यो पनि काम लागेन। तब हामी पनि भन्ने कामै लागेन। मुढेलाई होइन घुँडेलाई भन्यौँ त्यो पनि काम लागेन। अब यो पालि चाहिँ इमान्दारितालाई एक मौका दिनुपर्छ। तपाईँ र मैले इमान्दारिता छान्नुपर्छ। अनि इमान्दारिता छान्ने प्रश्नमा अजय एडवर्ड जतिको इमान्दार व्यक्तिहरू कोही पनि छैन। चाहे हामीलाई गाली गर, जेसुकै भन, विपक्षको भाइहरूले हामीलाई गाली गर, जेसुकै भन फेसबुकमा, जनतालाई याद छ नि त अजय एडवर्ड इमान्दार छ कि छैन। अरे भाइ, जुन घरमा बिमार पर्दाखेरि अजय एडवर्डले सहयोग गरेको छ, पैसा त्यो थाहा छैन मलाई, किन त्यति बेला हामीले उठाइन्न। र यसकारण पर्मानेन्ट पोलिटिकल सल्युसनको पक्षमा हामी छौँ। हामी जीटीएलाई चिलाइन कुनै, जीटीएले जनआकांक्षा पुरा गर्दैन त्यो हामीलाई पनि याद छ। अमित शाहले आएर सिलगढीमा भन्नु पर्दैन, त्यो सुकेको हातमा लाटालाई पनि याद भएको कुरो हो, जनआकांक्षा पुरा गर्दैन भनेर। तर हाम्रो चाहिँ एउटै कुरो हो, यदि सरकारले चाहिँ जीटीए को चुनाव गर्यो भने चाहिँ यो डाकुहरूलाई चाहिँ हामी खुल्ला पोस्ट चाहिँ छोडिदिउँ न, अब चाहिँ इमान्दार व्यक्ति त्यो सिटमा उभिनुपर्छ भन्ने कुरा मात्र हो हाम्रो। अब हुँदैन भने हुँदैन, हामीलाई के खाँचो? जीटीए चुनाव उठ्नुको निम्ति हामी उभिएको हो, जीटीए चुनाव उठ्नुको निम्ति, जीटीए को चौकीमा जानुको निम्ति हाम्रो पार्टी खडा भएको हो होइन। हाम्रो पार्टी त हामी हाम्रो गाउँ घरमा गरिब दुखी आमा बाउको दुई थोपा आँसु पुस्नुको निम्ति निक्लिएको हो। यो हामी सदैव गर्नेछौँ। हामीलाई चुनावसँग मतलबै छैन। तर राजनैतिक पार्टी हो, राजनैतिक पार्टी भएको कारणले चुनाव उठ्नु हाम्रो धर्म हो, यो कानुनले पनि हामीलाई भन्छ। यसकारण हामी भन्दैछौँ, हामी कुनै पनि चुनाव चाहिँ छोडिदिउँन भनेको, हामीले कुनै चुनाव छोडिदिउँन। किनभने चुनाव चाहिँ छोडिदियो भने, खाली छोडिदियो भने खालीपन कहीँ पनि मान्दैन। म तपाईँहरूलाई धेरै जग्गा भनेको छु, मेरो धेरै विद्यार्थीहरू पनि छ, मैले तिमीहरूलाई क्लासमा पनि भने होला, खाली ठाउँ चाहिँ हामीले आँखाले देखेको मात्र हो, खाली भन्ने कुनै चिजै हुँदैन।
एउटा बोतल खाली भन्छौँ, तर त्यो खाली हुँदैन, त्यहाँ हावा एयरले भरिएको हुन्छ। हाम्रो भ्रम मात्र हो खाली। आज म छुइनँ, केही पनि हुँदैन, मेरो बदली अर्को आउँछ। राजा मरेर गद्दी खाली हुँदैन भनेको कुरो हो, खाली केही पनि हुँदैन। आज हामीले भाइचुङ भुटियालाई लिएर फाइनलमा चिफ गेस्ट राख्ने कोसिस गर्यौँ। सपोज भाइचुङ भुटिया आएन भने आएन, फाइनल त हुन्छ, तल्लो घरको साइला राखेर पनि हामी फाइनल खेलाउँछौँ, मतलब हुँदैन। खाली ठाउँ चाहिँ कुनै ठाउँ छोड्नु हुँदैन। र विगतको अनुभवले हामीलाई भन्छ, हामीले खाली ठाउँ छोड्दाखेरि हामीलाई धेरै दुःख भयो। यसकारण जीटीए सिटिए को त कुरा छोडिदिनुहोस्, हामी स्कुलको म्यानेजिङ कमिटीको चुनाव पनि लड्छौँ भनेर हामीले भनेको छौँ। कारण स्कुलको म्यानेजिङ कमिटीमा हामी गाउँघरले ध्यान नदिँदाखेरि चाहिँ आज शिक्षक नियुक्तिमा जुन प्रकारको धाँधली भएको छ त्यो तपाईँहरूको हरेक गाउँलाई याद छ। कतिजना शिक्षक छ स्कुलै नदेखि आज पर्मानेन्ट टिचर भएर गएको छ, कतिजनाले झन्डा पक्रेर टिचर भएको छ, ऊ मात्र होइन उसको परिवारले शिक्षकको नियुक्ति पाएको छ। त्यो चाहिँ तपाईँ र मैले स्कुलको म्यानेजिङ कमिटीको चुनावलाई ध्यानमा नदिएर हो। गाडी चढ्छौँ यो खालको इच्छा आकांक्षा भएर आउनेहरूलाई चाहिँ हाम्रो पार्टीमा पटक्कै जग्गा छैन, नआउनुहोस्, तपाईँहरूलाई धोका हुन्छ। हामी अहिले नै रिक्वेस्ट गर्छौँ। होइन, गरिब जनताको सेवा गर्छु, गरिब जनताको आफ्नो ठुलो काम केही पनि छैन। आफ्नो छरछिमेकीमा पर्दाखेरि आफ्नो छरछिमेकीको दुई थोपा आँसुमा एक थोपा आँसु पुछिदिन्छु भन्ने इच्छा र आकांक्षा छ भने तपाईँ आउनुहोस्, तपाईँलाई न्यानो स्वागत छ अनि हाम्रो पार्टीमा प्रशस्त काम पनि छ तपाईँहरूको निम्ति। यो हो हाम्रो भिजन। र अहिले जीटीए को चलखेल भयो एक दुई दिनमा थुप्रै क्रिया प्रतिक्रियाहरू सुन्नु पायो। कतिले हामीलाई के के लेखे फेसबुकतिर, जानी जानी अन्जानमा पनि लेखे, विचारहरू नबुझी पनि लेखे। तर आज हामी यो मञ्चबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ, जीटीएमा हाम्रो पार्टीलाई चिलाइन कनाइ, न लुतो न कनाइ, केही मतलब छैन हामीलाई। पीपीएसको पक्षमा हामी पनि हौ, गाउँ गाउँ गएर पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति चोटालाई होइन मोटालाई भनेर भोट माग्ने हामी पनि हौ। यो अनुहार हो। बिर्स्यो के मोराहरूले? हाइकोर्टले कुनै के अर्डर दियो भन्छ, स्टे अर्डर भन्छ, स्टे अर्डर होइन, मोरा हो अङ्ग्रेजी जान्दैन भने राम्ररी पढ, कहीँ दिएको छैन स्टे अर्डर। त्यो के अर्डर हो, कसो अर्डर, हामी जाँदैनौँ त्यतापट्टि। तर हाइकोर्टले एउटा के पास गर्यो भन्ने बित्तिकै हामीलाई पो गाली गर्छ मोराहरूले। अब बिर्स्यो क्या त्यो हाइकोर्टको निम्ति त 5-6 लाख रुपियाँ त हामीले दिएको छौँ त। ए हामीले त 13वटा समष्टिबाट एक दिनको आह्वानमा 50-50 हजार रुपियाँ उठाएर हामीले त्यो हाइकोर्टको केसमा दिएको छौँ। त्यसको पक्षमा हामी पनि हौ भाइ, तिमीहरू होइनौ। तिमीहरूले कति पैसा दियो आज हामीलाई गाली गर्दैछौ? हामीले जिउँदो बनाएको हो त्यो केस। अनि आज त्यो हियरिङमा आयो। पहिलाको पालि त्यो केस डिसमिस भइसकेको थियो, 50-50 हजार उठाएर त्यो केसलाई जिउँदो राखेर चाहिँ हरेक समष्टिबाट 50-50 हजार उठाएको तपाईँहरू सुके माने भन्ज्याङ समष्टिले पनि त्यसमा दिनुभएको छ। सबै समष्टिले हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकले कति दियो जान्दैनौँ, दार्जिलिङको प्रत्येक समष्टिले दिएर त्यो केसलाई जिउँदो राखेको छ। अस्तिको दिन एउटा हेरिङ भएछ, अब त्यसमा चाहिँ कसले पैसा दियो थाहा छैन मलाई, किन त्यति बेला हामीले उठाएन। र यसकारण पर्मानेन्ट पोलिटिकल सल्युसनको पक्षमा हामी छौँ। हामी जीटीएलाई चिलाइन कुनै, जीटीएले जनआकांक्षा पुरा गर्दैन, त्यो हामीलाई पनि याद छ। अमित शाहले आएर सिलगढीमा भन्नु पर्दैन। अबको दिन चाहिँ तिनवटा दन्तेसको निम्ति दिएको छौँ हामी, तिनवटा सहको निम्ति। हामी अब पहाडमा राम्रो शिक्षा, राम्रो स्वास्थ्य सँगसँगै राम्रो सुशासन ल्याउनु पर्छ पहाडमा। र यो सुशासन ल्याउनुको निम्ति चाहिँ योग्य अनि इमान्दार नेतृत्वको आवश्यकता पर्छ, जुन इमान्दार नेतृत्व चाहिँ तपाईँ र मैले अजय एडवर्डको रूपमा पाएका छौँ। यो मौकालाई तपाईँ र मैले गुमाउनु हुँदैन भन्ने तपाईँहरूलाई प्रतिश्रुति दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।